जय धरणी जय बराह। अहिले हामी धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र धाममा छौँ। थुप्रै दर्शनार्थी भक्तजनहरू वराहक्षेत्र धाममा पाल्नु भएको छ। यसै क्रममा मोरङ जिल्ला रंगेली नगरपालिकाका मेयर नगरपिता आदरणीय दिलीप अग्रवाल, दिलीप बगडियाज्यू यहाँ दर्शनको लागि आउनुभएको छ। हामी उहाँसँग केही कुराहरू सोध्नेछौँ। हजुर, जय धरणी जय बराह।
जय धरणी जय बराह।
अहिले कुम्भ मेलाको पावन अवसरमा पहिलो पटक आउनुभएको हो।
हो,
अहिले हजुरले वराह क्षेत्रमा पहिले आउँदा भन्दा कति रूपान्तरण पाउनुभएको छ?
म वास्तवमा भन्ने हो भने वराह क्षेत्र पहिलोचोटि आएको हुँ र आउँदा बडा रमणीय ठाउँ छ। पारिवारिक आज भाइ बुहारी छोरी सम्धि सम्धिनाहरू लिएर आएका छौँ, स्नान गर्न आएका छौँ। स्नान गर्दा बडा रमाइलो लागेको छ। राम्रो सुन्दर ठाउँ रहेछ हाम्रो देश नेपालमा। यसलाई पर्यटक स्थल राम्रो किसिमले यदि यसलाई गर्ने हो भने भारतभन्दा पनि राम्रो ठाउँ बन्ने ठाउँ मैले यहाँको देखेको छु।
जस्तो अब वराह भगवान चाहिँ हजुर अब अहिले वराह क्षेत्र आउनुभएको छ। वराह भगवान कुन भगवानको कतिौँ अवतार हो हजुरलाई थाहा छ?
हजुर,
वराह भगवान चाहिँ कुन भगवानको कतिौँ अवतार हो थाहा छ हजुरलाई?
विष्णु भगवानको अवतार भन्ने हो।
विष्णु भगवानको तेस्रो अवतार।
तेस्रो अवतार
अनि वराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल पनि हो। वराह क्षेत्रमा आइरहँदाखेरि यो हजुर पहिलो पटकै आउनुभएको?
बराह क्षेत्रै पहिलोचोटि आएको, यो पुल कटेर यता
ए हो, भनेपछि
सफा यो
बाटोघाटो कस्तो हजुरलाई कस्तो महसुस भयो?
बाटोघाटो त्यही भन्दैछु, बाटोघाटो एकदम असुविधाजनक छ। त्यसलाई निर्माणको क्रममा पनि छ। यसलाई नेपाल सरकारले अलिकति द्रुत गतिमा ध्यान दिएर यसलाई पर्यटक स्थलमा नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा भन्न चाहन्छु म। जय धरणी जय बराह।